नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नागरिक सवालमा नारायण औस्तीको हार्दिक नमस्कार छ। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ प्रसारण हुने गर्दछ। नागरिक सवालमा सर्वप्रथम आज 2078को पहिलो दिन वैशाख महिनाको नयाँ वर्ष विषुवत प्रवाह पनि भनेर भनिन्छ। सुदूरपश्चिम, मध्यपश्चिम र भारतको कुमाउँ क्षेत्रमा पनि विषुवत प्रवाह भनेर आजको दिनलाई मनाइने गरिन्छ। सबैमा नयाँ वर्ष 2078को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नागरिक सवालमा सर्वप्रथम यो नयाँ वर्ष ज्योतिषीय हिसाबले कस्तो रहन्छ त भनेर मैले कुराकानी गर्न गइराखेको छु। ज्योतिषविद पंडित मनिराज जोशी हामीसँग जोडिनु भएको छ। महाकाव्यकार र साहित्यकार पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। ज्योतिषीय दृष्टिकोणले ग्रह गोचरका आधारमा, संवत्सर फलका आधारमा यो वर्ष कस्तो रहन्छ, विश्व परिवेशका लागि, नेपालीहरूका लागि यो वर्षका विशेषताहरू के रहेका छन् भनेर म सोध्नेछु। उहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्कार, धन्यवाद धेरै धेरै।
हजुर, अलिकति जोरले बोल्न म अनुरोध गर्दछु यहाँलाई।
हजुर धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रा घर आँगनमा यो नव वर्ष 2078 आइपुगेको छ र म यो नव वर्षको उपलक्ष्यमा सबै रेडियो सुनेर बसिरहनुभएका र सबै संसारभरि छरिएका सबै विश्व मानवलाई म मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ वर्षले हामीमा शान्ति ल्याओस्, सुख ल्याओस्, आनन्द ल्याओस्, हाम्रा मनका विद्वेष, वैर, कलह, झगडा आदि इत्यादिबाट पार भएर रोग शान्ति भएर सुख शान्ति प्रदान गरोस् भन्ने म हार्दिक कामना व्यक्त गर्न चाहन्छु।
हजुर, हाम्रो पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ। अब यो नयाँ वर्ष 2078 कस्तो हुन्छ? 77ले त एकदमै त्रासदी दिएर गयो, पीडै पीडा, मास्कभित्रै लुक्नुपर्ने, घरभित्रै बस्नुपर्ने, लकडाउन, कोरोनाको कहर, यस्तो स्थितिमा चाहिँ गयो, वातावरणीय प्रदूषण, राजनीतिक अब खिचातानीमै गयो 2077। अहिलेको अब यो 2078 हाम्रा लागि कस्तो रहन्छ? ज्योतिषीय हिसाबले, यो संवत्सर फलका हिसाबले कस्तो छ यो वर्ष?
हजुर, यो वर्ष 2078 राक्षस नाम गरेको वर्ष छ। नामैले पनि यथा नाम तथा गुण, राक्षस नाम गरेको वर्ष त्यति राम्रै हो भनेर हामीले कसैले पनि व्याख्या गर्न मिल्दैन। किनभने यो वर्ष पनि पोहोर सालभन्दा धेरै फरक होला जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने यो वर्षमा पनि राजा पनि मङ्गल भयो, मन्त्री पनि मङ्गल भयो, प्रधानमन्त्री पनि मङ्गल भयो। दुईटै उग्र ग्रह र पाप ग्रह, त्यति मात्रै हुँदैन, अलिकति क्रान्तिकारी फेरि कस्तो ग्रह परेको हुनाले यसले नेपालमा भन्दा पनि पश्चिमा राष्ट्रमा ठुलो उथल पुथल मचाउनेछ। त्यति मात्र होइन, एसियाका अर्को देशहरूमा पनि ज्यादा गरेर शक्ति प्रदर्शन हुनेछ र आपसमा होडबाजी हुनेछ र ठुला शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई दबाउने र उनीमाथि अनावश्यक अधिकार जमाउने किसिमका कार्यहरू हुनेछन्। त्यसै गरी वातावरणीय क्षेत्रमा पनि धेरै जसो भूकम्प अनि अतिवृष्टि, असिना आदि इत्यादिको हुरी आँधीको डर पनि उत्तिकै देखिन्छ। र अब नेपालको प्रसङ्गमा भन्नुपर्दा नेपालमा भने यो वर्षले सधैँको भन्दा पोहोरको भन्दा केही शान्ति ल्याउला जस्तो छ। जो अहिले राजनीतिक खिचातानी, आपसमा द्वन्द्व, झगडा, हरेक पार्टीमा आपसमा युद्धबन्दीको अवस्था जो छ त्यसमा केही हदसम्म यसले सुधार गर्ला जस्तो देखिन्छ। किनभने राजा र मन्त्री चाहे एउटै खराब भए पनि एउटै हुनु राम्रो हो। एउटै भए के हुन्छ भने तिनीहरूको मतान्तर हुँदैन, मत मिल्न सक्छ। अहिले जो पार्टीहरूमा जो विभाजनका रेखा कोरिएका छन्, जो आपसमा गुट अर्थात् लबी बनाएर लागेका छन्, यी गुटहरूको अन्त्य होला अथवा यी गुटहरू जति क्रियाशील छन्, जति शक्तिशाली देखिएका छन्, यतिखेर शक्ति क्षीण भएर करिब एक गुटको शक्ति प्राधान्यता होला जस्तो मलाई लाग्दछ। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा भूक्षय अनि के अरे भूकम्प अनि आँधीबेरी, खोलो पहिरोका सम्भावनाहरू उत्तिकै देखिरहेका छन्। र अनि खेतीपातीको भन्नुपर्दा समयमा पानी पर्ला जस्तो यो वर्ष पनि देखिएन। यो वर्ष पनि केही खडेरी, केही अतिवृष्टि, अनावृष्टिका सम्भावना धेरै थिइन् र धान्यादि शस्यादि खेतीहरू फसलहरू त्यसरी भूक्षय भएर पनि अरू अथवा अतिवृष्टि अनावृष्टि भएर पनि हुने नै देखिन्छ। भने राजनीतिक क्षेत्रमा पोहोर सालको भन्दा केही हदसम्म अलिकति शान्ति ल्याउला र केही मतैक्य ल्याउला, केही ठुला विभाजनका रेखाहरू अलि साम्य भएर जालान् र यी ठुला जो सर्वशक्तिमान भएर बसेका हाम्रा देशका यिनीहरूको शक्तिमा केही कमी आउला र यिनीहरूले अहिलेसम्म गरिआएको ज्यादतीमा केही कमी आउला जस्तो यो वर्षले देखाइरहेको छ। किनभने मङ्गल भनेको निकै शक्तिशाली ग्रह हो। मङ्गलका अगाडि कसैको राजनीति चल्दैन। त्यसो भएर राजनीति करिब करिब अन्यायबाट न्यायतिर जाला कि जस्तो भन्ने अनुमान मैले गरेको छु। र यो वर्ष त्यसरी भन्नुपर्दा खडेरी सडेरी आदि इत्यादिको पनि सम्भावना धेरै भएको हुनाले यो वर्ष नेपालका लागि करिब करिब 60-75% नराम्रो नै देखिन्छ। 25% शैक्षिक क्षेत्रका लागि अथवा उत्पादन क्षेत्रका लागि र अरू व्यावसायिक क्षेत्रका लागि, अध्ययन गर्ने क्षेत्रका लागि र धार्मिक क्षेत्रका लागि यो वर्ष राम्रो अड्कल गरेको छु मैले। र यो वर्ष यो जो भयावह अहिलेको यो विश्वमा त्रसित बनाइरहेको कोरोनाको जो छ, यो कोरोना केही दिनसम्म अथवा असार साउनसम्म यसको ठुलो प्रभाव पर्ने देखाइरहेको छ र त्यसपछि बिस्तारै मत्थर भएर जाने र करिब करिब यो वर्षको अन्तिमसम्म यसको नाम निशाना हराउने अनुमान मैले गरेको।
हजुर गुरुदेव, अनि यो कोरोनाको हिसाबले गर्दाखेरि यो वर्ष कस्तो रहला भन्ने पनि प्रश्न हुन सक्छ, जिज्ञासा हुन सक्छ धेरै हाम्रा श्रोताहरूमा। कोरोना निस्तेज होला?
हजुर, यो वर्षको पूर्वार्धमा कोरोनाको असर केही रहिरहने देखिन्छ र अब अझै पनि यो यसको स्थिति केही बढ्ने र अनि भयावह अवस्थामा पुग्ने, एकपल्ट यसले सबैलाई त्रसित पार्ने अवस्था देखाइरहेको छ। उत्तरार्धमा बिस्तारै बिस्तारै यो घट्दै गएर करिब यो वर्षको अन्त्यमा यो यसको हराउला, यसको नाम निशाना हराउला भन्ने अनुमान मैले गरेको। किनभने बृहस्पति मीनमा गइसकेपछि र कुम्भबाट गइसकेपछि यो रोग हराउँछ र त्यो पोहोर साल मगरको बृहस्पति आइसकेपछि निजको बृहस्पति भइसक्यो, यो रोगको सङ्क्रमण भएको हो र यो बृहस्पति भर्खर कुम्भमा गएको छ र कुम्भमा हुँदा पनि बृहस्पति शत्रुको घरमा गएको हुनाले यो रोगको सम्भावना रहिरहन्छ। जब कुम्भबाट मीनमा बृहस्पतिको आगमन हुन्छ तत्पश्चात यो रोगको अन्त्य हुन्छ।
यो चाहिँ अब अर्को महत्त्वपूर्ण कुरा, यो मेषदेखि मीन राशिसम्मका लागि 12 राशिका लागि कुन राशिका लागि चाहिँ यो 12वटै राशिका लागि कसका लागि चाहिँ यो वर्ष कस्तो छ भन्न सकिन्छ छोटोमा?
हजुर, यो वर्ष हजुरको यो पहिलो कुरा त विषुवत चक्र हेरौँ। आजको विषुवत चक्र कृतिका, रोहिणी, मृगशिर यी नक्षत्रहरूका लागि अनिष्टदायक छ। यिनले अझै केही गर्दा हुन्छ, अरू केही नभए पनि मन्दिरमा गएर भगवतीसित अथवा भगवान्सित प्रार्थना गरेर त्यहीँ केही क्षमा मागेर अलिकति केही नभए पनि भेटी चढाएर गरेपछि साम्य हुन्छ। यसै गरी आर्द्रा पूर्णको तेस्रो नक्षत्रका लागि पनि यो विषुवत चक्रको दायाँ गोडामा परेको छ, त्यो पनि धेरै नराम्रो मानिन्छ। अश्लेषा, मघा, पूर्व फाल्गुनीको नक्षत्रवालाको लागि बाउ हातमा परेको छ, यसलाई पनि राम्रो मानिँदैन। अन्य नक्षत्रको लागि यो विषुवत चक्र राम्रो छ। अनि यो वर्ष जगल लग्नबाट भन्नुपर्दा मेष लग्न मेष राशिवालाको लागि दुःख दारिद्र्य कारक छ, वृक्ष राशिवालाको लागि लाभदायक छ, मिथुन राशिवालाको लागि सुखदायक छ, कर्कट राशिवालाको लागि धर्म र अर्थ प्राप्ति छ, सिंह राशिवालाको लागि कष्ट छ, कन्या लग्न राशिवालाको लागि स्त्री सुख, तुला राशिवालालाई अरिपराजय, शत्रु पराजय, वृश्चिक राशिलाई पुत्र सुखम, धन राशिलाई मित्र सुखम, मकर राशिलाई कुटुम्ब वृद्धि, कुम्भ राशिलाई धन लाभ, मीन राशिलाई गृह सुखम छ। यसै गरी यो वर्षको आय व्यय भन्नुपर्दा मेष राशिलाई 2 आय 14 व्यय, वृष राशिलाई 11 आय 5 व्यय, मिथुन राशिलाई 2 आय 5 व्यय, कर्कट राशिलाई 11 आय 14 व्यय, सिंह राशिलाई 14 आय 11 व्यय, कन्या राशिलाई 2 आय 5 व्यय, तुला राशिलाई 11 आय 5 व्यय, वृश्चिक राशिलाई 2 आय 14 व्यय, धन राशिलाई 14 आय 2 व्यय, मकर राशिलाई 8 आय 5 व्यय, कुम्भ राशिलाई 8 आय 5 व्यय, मीन राशिलाई 14 आय 2 व्यय रहेको छ। साढे साती मकर राशिमा छ, त्यसको अर्थात् आद्य साढे साती धनु राशिलाई पनि केही महिना केही यो वर्ष पुरै बाँकी छ भने कुम्भ राशिलाई आद्य साढे साती छ र धनु राशिलाई अन्त्य साढे साती छ। मध्य साढे साती मकर राशिलाई भएको हुँदा यो मकर राशि, कुम्भ राशि र धन राशि हुनेहरूले शनिको उपासना, शनिबारका दिन पिपलको पूजा गरेमा फाइदा हुनेछ। अनि वृष राशिमा हालसाल यो मङ्गल भर्खर अब जाँदैछ मिथुन राशिमा, यो राशि हुनेले पनि केही मङ्गलको उपासना गरे राम्रो होला। अन्य राशिका लागि साधारणतः वर्ष राम्रो देखिन्छ।
यो वर्ष अब यो चाहिँ शुभ कार्यका लागि विवाह, व्रतबन्ध आदि कामको लागि कस्तो छ? महिनाहरू खुला रहेका छन् सबै, जुन जुन महिनामा विवाह व्रतबन्ध गरिन्छ?
हजुर, यो वर्ष वैशाख 5 गते शुक्र उदय हुन्छ र त्यसपछि अब 3 दिन पछाडि सूतक लाग्ने हुन्छन् र 7 गते उपरान्त शुभ कार्यका लागि शुभ मानिएको छ। 11 गतेदेखि बिहाका लागि प्रशस्त दिएका छन्। त्यसै गरी जेठमा पनि छ, असारमा पनि छ र अनि मङ्सिर, माघ, फागुन प्राय सबै महिना त्यति अशुद्ध, त्यति भनौँ न पोहोर सालका जस्तो 3-3 महिना भएको यसपालि छैन। फागुनमा 1-2 दिन मात्रै छन्, फागुनमा फेरि शुक्र अर्थ भएर 1-2 दिन मात्रै छन्, अरू महिना पुरै खुला।
सूर्यग्रहण, चन्द्रग्रहणको अवस्था के छ यो वर्ष?
सूर्यग्रहण छँदै छैन यो वर्ष, चन्द्रग्रहण केही एउटा दुईटा छन्, तर नेपालबाट देखिने छैन। जब नेपालबाट देखिँदैन भने हामी त्यसो मानिरहनु पर्दैन। यस वर्ष सामान्यतया हामीले नेपालबाट दृश्यावलोकन हुने ग्रहण छैन, कुनै सूर्य पनि छैन, चन्द्र पनि छैन, विश्वमा त छन् धेरै ठाउँबाट देखिने, तर हामीले मानिरहनु पर्ने र बुझिरहनु पर्ने छैन।
हजुर, यो संवाद हामीलाई चाहिँ को लागि समय दिनुभयो। अन्तमा यहाँले चाहिँ भन्नुपर्ने ज्योतिषीय हिसाबले केही अरू कुरा पनि छ?
हजुर, म भन्दैछु कि यो मङ्गल नाम गरेको राजा छ यो वर्ष, अर्थात् मन्त्री पनि मङ्गलै भएको छ।
हजुर,
त्यसो भए हुनाले मङ्गलिक कार्यहरूको लागि यो वर्षले बाधा गर्ने छैन। जति हामी मङ्गल काम गर्नेछौँ, जति सबैको उपकार भेटाउनेछौँ, जति भगवत भक्ति गर्नेछौँ, उपासना गर्नेछौँ, अर्थात् राष्ट्र सेवा गर्नेछौँ, सर्व अर्थात् सबैको उपकारको लागि लाग्ने, उनको लागि यो वर्ष साह्रै राम्रो हुनेछ। यदि दुराचारी, दुष्टात्मा, अन्याय अत्याचार गर्ने, ज्यादती फैलाउने र एकाधिकार प्रयोग गर्नेहरूका लागि यो वर्ष साह्रै दुःखदायी भन्दा पनि उनको जो शक्ति छ त्यो शक्ति नै क्षीण हुने गरेको छ। त्यसो भए हुनाले हामी सबैले यो वर्षको यो सन्देशद्वारा यो सन्देशलाई ग्रहण गरेर सबैले आफ्नो क्षेत्रमा क्रियाशील बनाउनु र आफूलाई अलिकति यो राष्ट्रसेवक, धर्मसेवक र एउटा सदाचारीको रूपमा उपस्थित हुनु हामी सबैको लागि कल्याणदायक होला जस्तो मलाई लाग्दछ। अरू विशेष योभन्दा बढी के भन्नुपर्छ जस्तो मलाई लाग्छ।
हामीलाई संवादको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। मलाई पनि यो बिहान बिहानको समयमा दुई शब्द बोल्ने अवसर दिनुभयो, यसका निम्ति आदरणीय मित्र नारायण अवस्थीजी र दिनेश एफएमका सबै मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हवस् हवस्, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ज्योतिष पंडित मनिराज जोशी। उहाँसँग मैले यो वर्ष 2078 को राशिफल, यो चाहिँ संवत्सर फल, त्यसपछि ग्रह गोचरका दृष्टिले समग्रतामा यो वर्ष कस्तो रहन्छ भनेर मैले सोधेको थिएँ। यहाँहरूले राशिगत हिसाबले, आयव्ययको दृष्टिकोणले, ग्रहको शुभाशुभ फलका हिसाबले उहाँबाट चाहिँ धेरै कुरा सुनिसक्नु भएको छ। मङ्गल राजा पनि मङ्गल नै, मन्त्री पनि मङ्गल नै रहेको अवस्था छ। राक्षस नाम गरेको संवत्सरको नाम रहेको छ। 60वटा संवत्सरमध्ये हरेक वर्ष संवत्सर औँसीको दिनबाट अर्को संवत्सर लाग्छ। यो मैले चाहिँ नववर्ष 2078 को विशेषता के होला भनेर चाहिँ भनेको थिएँ। अब भने तपाईँहरूको लागि टेलिफोन कल खुला गर्नेछु र सँगसँगै मैले फेसबुकमा, दिनेश खबरको फेसबुक, मेरो आफ्नो फेसबुकमा पनि राखेको थिएँ। नववर्ष 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूका शुभकामना सन्देशहरू, प्राप्त भएका शुभकामना सन्देशलाई प्रसारण गर्नेछु पनि भनेको छु र सँगसँगै ०९१ ४१० 216 को लाइन पनि तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। विदेशमा बस्नुहुने महानुभावहरूले सम्भवतः कमेन्ट गर्नुभएको छ भन्ने मलाई लागेको छ र स्वदेशमै हुनुहुन्छ जसले अहिले हामीलाई रेडियोको माध्यमबाट सुनिराख्नु भएको छ। ०९१ ४१० 216मा फोन गरेर आफ्नो शुभकामना चाहिँ भन्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। दिनेश खबरमा प्राप्त कमेन्टहरू म भन्न गइराखेको छु। एभरग्रिन पुष्करजीले लेख्नुभएछ, hello it's me Pushkar Raj Upadhyay, नयाँ वर्ष 2078 को सबैलाई हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नुभएको छ एभरग्रिन पुष्करजीले। पदम विष्टजीले लेख्नुभएको छ शुभकामना सन्देशको रूपमा, नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना, यहाँहरूको जीवनमा कहिल्यै नछोओस्, जीवन सुनगाभा झैँ हरेक अप्ठ्याराहरूमा पनि फुलिरहोस्, सिउँडीले झैँ आफैमा फक्रिनु र फुल्नुको उत्सव मनाओस्, हरेक पाइला फुलमाथि परोस्, हरेक बाटो शिखरमा पुगोस् भनेर शुभकामना दिनुभएको छ पदम विष्टजीले। नमस्ते युवा क्लबले लेख्नु भएको छ, नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर नमस्ते युवा क्लब परिवारको तर्फबाट शुभकामना आएको छ। हाम्रो पनि यहाँहरूलाई मङ्गलमय शुभकामना छ। कैलारी पोस्टले लेख्नु भएको छ, नयाँ वर्ष 2078 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर कैलारी पोस्ट परिवारको तर्फबाट शुभकामना आएको छ। हाम्रो पनि मङ्गलमय शुभकामना छ यहाँलाई। आर धामीजीले लेख्नु भएको छ, फूल फुलिरहोस् जीवनको बाटोमा, खुसी चम्किरहोस् तपाईँको मुहारमा, हर कदममा मिलोस् खुसीको बहार तपाईँलाई, यो मित्र दिँदैछ नयाँ वर्ष 2078 शुभकामना तपाईँहरूलाई भनेर आर धामीजीले लेख्नु भएको छ। बिरु बस्यालजीको पनि शुभकामना सन्देश प्राप्त भएको छ। नयाँ वर्ष 2078 को शुभ उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर बिरु बस्यालजीले दिनेश खबरको पेजमा लेख्नु भएको छ। गोविन्द ठगुन्नाजीले पनि शुभकामना दिनुभएको छ। नयाँ वर्ष 2078 सालको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूमा सुख शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर गोविन्द ठकुन्नाजीले लेख्नु भएको छ। राजा कुँवरजीको आएको छ शुभकामना सन्देश। नववर्ष 2078 को शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजनहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर राजकुँवरजीले लेख्नु भएको छ। नितेश पडालजीको शुभकामना छ। नयाँ वर्ष 2078 को सबैलाई हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नु भएको छ। अमिर खडायत अनमोल आँसुजीले लेख्नु भएको छ। नयाँ वर्ष 2078 सालको पावन अवसरमा स्वदेशदेखि विदेशसम्म रहनुभएका सम्पूर्ण नेपाली मनहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर अनमोलजीले लेख्नु भएको छ। नवराज बराइलीजीको आएको छ शुभकामना। सम्पूर्णलाई नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना। एन्नी यदुवंशीजीले लेख्नु भएको छ, नयाँ वर्ष 2078 को सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नातेदार लगायत साथीभाइहरूमा शुभकामना। नाम बीके यादव भनेर चाहिँ लेख्नु भएको छ। रामकिशन थारूजीको शुभकामना छ। रामकिशन चौधरी हाल दोहा कतारबाट नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा सम्पूर्ण आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हुनुहुन्छ। सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर दोहाबाट रामकिशन थारूजीले लेख्नु भएको छ। यसैगरी सन्तोष जोशीजीको आएको छ शुभकामना। नयाँ वर्ष 2078 सालको पावन अवसरमा स्वदेशदेखि विदेशसम्म रहनुभएका सम्पूर्ण नेपाली मनहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर सन्तोषजीले लेख्नु भएको छ। हरिकृष्ण विष्ट शिशिरले नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर चाहिँ पोस्ट गर्नुभएको छ। यो मैले दिनेश खबरको फेसबुक पेजमा प्राप्त गरेका तपाईहरूका शुभकामना सन्देशलाई पढेर सुनाए। ०९१ ४१० २१६ को लाइन पनि तपाईहरूका लागि खुला रहेको मैले जानकारी गराएको छु। आदरणीय श्रोता, नयाँ वर्षको अवसरमा यहाँहरूले शुभकामना व्यक्त गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। यसैगरी फेसबुक पेजमा, मेरो फेसबुक पेजमा पनि मैले राखेको थिएँ नयाँ वर्षको शुभकामना व्यक्त गर्न सक्नुहुनेछ भनेर, र यसमा 44वटा कमेन्टहरू प्राप्त भएका छन्, जसलाई म अधिकारी दिनेशजीले ह्याप्पी न्यु इयर भनेर चाहिँ पठाउनु भएको छ। कृष्णचन्द्र ठकुरीजीको शुभकामना सन्देश आएको छ। नयाँ वर्ष 2078 को आगमनसँगै सम्पूर्ण मेरा आफन्त, इष्टमित्र, घर परिवार लगायत मलाई चिन्नुहुने सबै साथीभाइ तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैमा नयाँ जोस जागर चलोस्, सबैको उन्नति प्रगति होस्, नयाँ सालले सबैमा हर्ष उल्लास छाओस्, सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ भनेर कृष्णचन्द्र ठकुरीजीको सन्देश आएको छ। वेद प्रकाश उपाध्यायजीले लेख्नु भएको छ, चन्द्रमास अनुसार चैत्र शुक्ल प्रतिपदादेखि नववर्षको प्रारम्भ भएकोले सौर्यमान अनुसार नववर्ष 2078 सालको उपलक्ष्यमा गुरुवर्ग, साथीभाइ, दिदीबहिनी, मातृशक्ति, पितृगण सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस वर्ष सबैको मङ्गल रहोस्, देवी देवता दाहिने परुन्, विश्वमा कल्याण छाओस्, हिन्दू राष्ट्र कायम होस्, सबैमा प्रेम पैदा होस्, नयाँ सोच उमङ्गले ऊर्जा कायम गरोस्, सबैको भलो होस्, पशुपतिनाथले सबैको कल्याण गरून्। जय श्री राधे, जय शम्भु, ओम शान्ति, नेपाल माताको जय भनेर वेद प्रकाश उपाध्यायजीले शुभकामना पठाउनु भएको छ। एसपी बडुजीले लेख्नु भएको छ, अर्ली निर्वाचनमा जाने या यो संसदलाई पुरै कार्यकाल व्यतीत गर्न दिने भन्ने बाहियात सन्दर्भमा जगडिएको वर्तमान राजनीतिले 2078 को सुरुमै निकास पाओस्। मेरो गोरुको 12 टक्का भन्ने परिपाटी शीर्षस्थ नेताहरूले त्यागुन्। 2078 को सबैमा मङ्गलमय शुभकामना भनेर एसपी बडुजीले लेख्नुभएको छ। सुरेन्द्र शाहजीले लेख्नुभएको छ, नयाँ वर्ष 2078 सालको नागरिक सवालका सम्पूर्ण टिमलाई शुभकामना, दिनेश एफएम परिवारलाई पनि शुभकामना, सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना भनेर सुरेन्द्र शाहजीको कमेन्ट प्राप्त भएको छ। टेलिफोन आएको छ शुभकामनाको लागि। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। को बोल्दै हुनुहुन्छ?
हजुर, 2078 सालको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म क्याम्पसबाट बलराम पाठक, धनगढी उपमहानगरपालिका।
हजुर हजुर, हाम्रो पनि शुभकामना छ।
हजुर
बाँकी केही कुरा भन्नुहुन्छ?
हजुर, यो 2078 सालको सम्पूर्ण नेपाली जनतामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु 2078 सालको। र अब 2077 साल जस्तो यो 78 सालमा कसै नेपालीमाथि कुनै सङ्कट नआओस्, होइन, सङ्कट नआओस्, राम्रोसँग बितोस् 2078 साल। नेपालको राजनीतिक गतिविधि पनि अब 2078 सालको 2077 साललाई तितो मिठो बिर्सेर अब 78 सालमा पनि नेपालका राजनीतिक दलहरूले नेपालको राम्रोसँग देशलाई अगाडि बढाउन् र जो अब जो चुनाव आदि इत्यादि जो यो 5 वर्ष नपुग्दै चुनावको प्रक्रियाहरू जो आउने हुन् त्यसलाई नहोस्, त्यो चुनाव नहोस्। नेपालको अब 5 वर्ष पुरै कार्यकाल मिलेर कसरी राजनीतिक प्रक्रिया अगाडि बढ्छ त्यसलाई 5 वर्ष पुरा गरेर नेपालको ढुकुटी नसिद्ध्याउने, यो चुनावमा खर्च नगर्ने, त्यो ढुकुटीलाई खर्च नगर्ने, यो 5 वर्ष कार्यकाल कुन प्रक्रियाले कसरी जाने हो त्यसलाई अगाडि बढाउन्। राजनीतिक दलले जनतालाई सेवा सुविधाहरू 2078 सालको सेवा सुविधाहरू राम्रोसँग प्रगतिसँग यसलाई अगाडि बढाउन्। झै झगडा आदि इत्यादि वाद विवादका कुराहरू नमिली भोलि कसैले केही लग्नु छैन, केही दिनु छैन, एउटा तितो मिठो नहोस् र प्रक्रिया अगाडि बढोस्। यही छ मेरो शुभकामना, यही छ मेरो शुभकामना। हजुर।
हवस्, हाम्रो पनि शुभकामना छ। फोन कलको लागि यहाँलाई धन्यवाद छ। यसै गरी अर्को कमेन्ट प्राप्त भएको छ र तपाईँहरूका टेलिफोन पनि मैले लिनेछु।
सुरेन्द्र भण्डारीजीले लेख्नु भएको छ, हामी सबै नेपालीलाई परिस्थितिले जहाँ पुर्याए पनि जिन्दगीको अविरल यात्रामा कहिले ठेस नलागोस्, बाँचुन्जेल नमेटिने गहिरो चोट कहिले नलागोस्, ठुलो महलको ऐस आराम नभए पनि हृदयको खुसी कहिले नटुटोस्, सधैँ हाँसो र उमङ्ग लिएर बाँचिरहनु। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना भनेर सुरेन्द्र भण्डारीजीले लेख्नु भएको छ। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना छ। को बोल्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद नारायण सर। म सिद्धराज पनेरू बोल्दैछु। यहाँलाई पनि र समग्र दिनेश एफएम परिवारलाई, दिनेश खबर परिवारलाई पनि मेरो शुभकामना छ। फोन त मैले हिजो पनि गरेको थिएँ, तर आज नयाँ वर्षकै दिन पुनः फेरि गरिहालौँ भन्ने इच्छाले मैले फोन गरेँ।
हजुर, धन्यवाद छ यहाँलाई।
म मानव सेवा आश्रमको अभिभावकको हैसियतले पनि देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय मनकारी दाजुभाइ, नेपाली दाजुभाइ जसले सहाराविहीन सडक मानवलाई बेला बेलामा सहयोग पुर्याउनु भएको छ, उहाँहरू सबैप्रति उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान व्यक्त गर्दै म आश्रमको अभिभावकको हैसियतले सुदूरपश्चिमवासी, धनगढी नगरवासी, कैलाली जिल्लावासी, यो राष्ट्रवासी सम्पूर्ण र विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइलाई यो 2078 को शुभ अवसरमा सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, निरन्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर
प्रभु रामेश्वरको सबैमाथि कृपा रहोस्। धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद। हाम्रो पनि शुभकामना छ। सिद्धराज पनेरूजी हुनुहुन्थ्यो। उहाँको शुभकामना सन्देशपछि मैले फेसबुकमा प्राप्त भएका सन्देश पनि पढ्दैछु र यहाँहरूको फोन कल पनि लिनेछु। देवेन्द्र मालीजीले लेख्नु भएको छ, नयाँ जोस उमङ्ग सबैको घर घरमा छाओस्, देशमा सुख शान्ति समृद्धि होस्, सबैको मनमा भयत्रास तथा अन्याय भएको नहोस्, नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। टेलिफोनको घन्टी बजेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। को बोल्दै हुनुहुन्छ?
म तिलक खतिवडा।
हजुर, तिलक खतिवडा दाजु, के छ आज नयाँ वर्षको तयारी?
हजुर हजुर। नयाँ वर्षको तयारी बिहान त अब पसल गई, पसल खोलिएको छ, मन्दिर जाने, दर्शन गर्ने, त्यसपछि अब केटाकेटीहरूलाई काहीँ घुमाउने प्रोग्राम छ। र 2078 सालको सबैमा मङ्गलमय कामनासहित अब 2078 77 जस्तो दुःख नहोस्।
हजुर,
यो कोरोनाले जुन महामारीले जुन दुःख दिएर हामीलाई जुन अब मास्कै मात्रै भित्र बस्यो, घरभित्रै बसेर मास्कै मात्रै लगाएर जुन दुःख पाइएको थियो त्यो कुनै नेपालीहरूले अब नपाउन्। 2078 सालमा कोरोना पूर्ण विराम लागोस् भन्न चाहन्छु।
अनि बटुक पकाउनुहुन्छ कि हुँदैन आज?
आज हाम्रो यता बटुकको खासै हामी अब त्यो खाने मात्रै हो, कहिलेकाहीँ हजुरहरूले बोलाएर खुवाउनु भयो भने मात्रै, कसैले मित्रहरूले बोलाएर खुवाउनु भयो, नभए हाम्रोमा बटुकको खासै त्यसरी ऊ छैन।
सिद्धराज पनेरू दाईले सुनिराख्नु भएपछि तपाईँलाई अवश्य बोलाउनुहुन्छ उहाँले।
हजुर, सम्पूर्णलाई, हजुरहरूलाई पनि दिनेश एफएम परिवार सम्पूर्णलाई 2078 को मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर, हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना छ। सपरिवार सबै हामीलाई सुनिराख्नुहुने तपाईँहरू सबैलाई हामी मङ्गलमय शुभकामना दिन चाहन्छौँ। तिलक खतिवडा हुनुहुन्थ्यो, बस पार्कबाट हामीलाई फोन गर्नुभएको थियो। गडसरी माइलाले ठट्यौली पारामा लेख्नु भएको छ, नयाँ वर्ष 2078ले पार्टीहरूमा टुटफुट र गालीलाई अझै सघन बनाओस् भन्ने शुभकामना छ भनेर ठट्यौलो पारामा उनले लेख्नु भएको छ। वीरेन चौधरीले नयाँ वर्षको शुभकामना सर भनेर लेख्नु भएको छ। कृष्णचन्द्र ठकुरीले तमलाई झिक्कै झिक्कै शुभकामना गुरु, कमेन्ट कुन ठाउँमा दिनु पड्या हुन् गुरु, प्रसारण गर्ने कमेन्ट भनेर लेख्नु भएको छ। हामीहरूमा फेसबुक लाइभमा हामीलाई हेर्नुहुने दर्शकहरूमा नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र मैले फेसबुक हाम्रो चाहिँ दिनेश खबरको लाइभमा हेरेर कमेन्ट गर्नुहुने साथीहरूका पनि मैले शुभकामना सन्देश पढ्न गइराखेको छु। अनिल भण्डारीजीले लेख्नुभएको छ, hello sir, happy new year all of you भनेर। सुवन चौधरीले good morning happy new year भनेर लेख्नुभएको छ। राम कुमार विसीले नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण नेपाली आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना छ भनेर कमेन्ट गर्नुभएको छ। ह्याप्पी न्यू इयर सर भनेर राम बोहराजीले लेख्नुभएको छ। सरस्वती चौधरी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ भनेर चाहिँ उहाँले लेख्नुभएको छ। यसै गरी फेसबुक पेजमा कमेन्ट प्राप्त भएको छ शुभकामनाको लागि। नरबहादुर नेगीजीले लेख्नुभएको छ, नयाँ वर्ष 2078 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली आमा बाबुवा दाजुभाइ दिदीबहिनीहरूका साथै सुदूरपश्चिमकै लोकप्रिय सञ्चार माध्यम दिनेश एफएम परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर नरबहादुर नेगीजीले लेख्नु भएको छ। पाण्डे ओम प्रकाशजीले लेख्नु भएको छ, मुसुक्क हाँसिदिनुहोस् नयाँ वर्ष पहिले, सबै दुख बिर्सिदिनुहोस् नयाँ वर्ष पहिले, नसोच्नुहोस् कसको मन दुखायो भनेर, नसोच्नुहोस् कसले मन दुखायो भनेर, सबैलाई माफ गरिदिनुहोस् नयाँ वर्ष पहिले, के थाहा फेरि मौका मिल्ला नमिल्ला, त्यसैले मनलाई सफा गरिदिनुहोस् नयाँ वर्ष पहिले। मान्छे नहो भुलचुकमा कतै गल्ती हुन सक्छ, मायाले मन भरिदिनुहोस् नयाँ वर्ष पहिले। कारणवश टाढिएका असल मित्र नजिक बनुन्, टुटेको मन जोडिदिनुहोस् नयाँ वर्ष पहिले। भुलिदिनुहोस् विगतका ती तिता र नमिठा पलहरूलाई, वर्तमानमा खुलिदिनुहोस् नयाँ वर्ष पहिले। मेरा सम्पूर्ण साथीभाइ दिदीबहिनी तथा इष्टमित्र शुभचिन्तकहरूमा नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। Happy new year 2078 to all of you my dears भनेर हामी सबैको जय होस्, कल्याण होस्, श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्। ओम प्रकाश पाण्डे, धनगढी 3 कैलालीबाट चाहिँ यो मुक्तक सहितको शुभकामना सन्देश प्राप्त गरेँ मैले। यसको लागि ओम प्रकाश पाण्डे दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्रकाश औस्तीले लेख्नु भएको छ ह्याप्पी न्यु इयर भनेर। गढश्री माइलाले लेख्नु भएको छ नयाँ वर्ष 2078 को कम्फर्टेबल मित्रलाई कम्फर्टेबल र समानान्तर मित्रलाई समानान्तर शुभकामना भनेर लेख्नु भएको छ। हाँस्दै लेख्नु भएको छ उहाँले। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना भनेर गजेन्द्र विष्टले लेख्नु भएको छ। भूपेन्द्रजङ मालजीले लेख्नु भएको छ नयाँ वर्षको शुभकामना प्रभु भनेर। जीवन धानुकजीले लेख्नु भएको छ नयाँ उमङ्ग, नयाँ जोस तथा नयाँ जागर, नयाँ खुसी, नयाँ प्रगति, नयाँ बहार, नयाँ सपना, नयाँ आयाम, नयाँ पल नयाँ वर्षले प्रदान गरून्। तपाईँको जीवन समृद्धितर्फ उन्मुख होस्, नयाँ वर्षको शुभकामना भनेर जीवन धानुकजीले लेख्नु भएको छ। मुस्कान वादले लेख्नु भएको छ नयाँ वर्ष 2078 सालको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, इष्टमित्र लगायत समस्त नेपालीजनहरूको उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना। देशको राजनीतिक स्थिरता, देशले राजनीतिक स्थिरता कायम होस्, नेपालीहरूले समृद्धि पाउन्, नयाँ वर्षको शुभकामना भनेर मुस्कान वादजीले लेख्नु भएको छ। गजेन्द्र विष्टले लेख्नु भएको छ नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना भनेर। वैद्य हरिश धानुकले ह्याप्पी न्यु इयर भनेर लेख्नु भएको छ। यसै गरी सरस्वती औस्तीले फुलको बुके देखाउनु भएको छ। सोमराज बडुजीले ह्याप्पी न्यु इयर भनेर लेख्नु भएको छ। कृष्णप्रसाद जैसीजीले शुभकामना छ नयाँ वर्षको भनेर लेख्नु भएको छ। भानसिंह धामीजीले नयाँ वर्ष 2078 को सम्पूर्ण नेपाली मनहरूमा हार्दिक शुभकामना भनेर लेख्नु भएको छ। मदन जोशीजीले शुभकामना भनेर लेख्नु भएको छ। जोशी डिआरले लेख्नुहुन्छ सतत नमन हजुर लगायत सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु र सन्तोषमय जीवनको कामना गर्छु भनेर उहाँले लेख्नुभएको छ। मदन बुढाले शुभ नव वर्ष भनेर लेख्नुभएको छ। सन्तोष कुमार धन्यवाद तपाईँ लगायत सम्पूर्ण तपाईँको परिवारलाई नयाँ वर्ष 2078 को शुभकामना भनेर लेख्नुभएको छ। गोपाल नाथजीले लेख्नुभएको छ धेरै धेरै शुभकामना हजुरलाई नि भोलि कोसिस जारी छ भेट्ने मौका मिलेमा भनेर लेख्नुभएको छ। ह्याप्पी न्यु इयर पनि लेख्नुभएको छ। मधुबम चन्दले ह्याप्पी न्यु इयर भनेर लेख्नुभएको छ। प्रेम सिंह तनाडीजीले लेख्नुभएको छ नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना छ। को बोल्दै हुनुहुन्छ?
सर, मेरो पनि 2078 सालको आज सुरु भएको हाम्रो यसो नयाँ वर्षको सम्पूर्ण हाम्रो दिनेश युनिटी, हाम्रो नारायण सरलाई र सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो यस नयाँ वर्षको सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय शुभकामना व्यक्त गर्छु सर। म हरिश बोहरा, कालीगाउँबाट।
हजुर, यहाँलाई पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना छ। फोन कल गर्नुभएकोमा धन्यवाद छ।
Thank you sir.
हजुर, हरिश बोहराजी हुनुहुन्थ्यो कैलाली गाउँबाट।
रामकुमार विशीले लेख्नु भएको छ, नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर लेख्नु भएको छ। यसै गरी अनिल भण्डारीजीले लेख्नु भएको छ, यो वर्षमा धेरै कुरा बदलिएको देखे, कोही आफ्ना थिए पराई भएर गए अनि कोही पराई थिए आफ्ना भएको देखे, सोचेभन्दा धेरै फरक पाए यो वर्ष, परिवार साथै सबै फरक भएको देखे। केही मान्छे अलि कवितात्मक शैलीमा उहाँले चाहिँ लेख्नु भएको छ, केही मान्छे खास लाग्थ्यो त्यो पनि बदलिएको देखे, सोचे जस्तो भएन यो वर्ष, हरेक ठाउँमा फरक मान्छे भेटे, माया गर्छु भन्ने मान्छेहरू नि बदलिएको देखे, यो वर्षमा जस्तो भोलिको दिनमा यस्तो कहिले नहोस्, जो जसको छ सबैले आफ्नो आफ्नो खुसी माया पाएको देख्न पाऊँ, अब आउने समयमा मैले सोचेको सपना माया पाउन पाम, नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो प्यारो मान्छेलाई भनेर अनिल भण्डारीजीले लेख्नु भएको छ। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। को बोल्दै हुनुहुन्छ?
म लक्ष्मण अवस्थी, नयाँ वर्षको मङ्गलमय शुभकामना।
हजुर हजुर बाजे, प्रणाम गरेँ मैले, यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना। सन्चै हुनुहुन्छ?
ल, शुभ आशीर्वाद छ, भाग्यमानी सबैतिर प्रगति होस्, नयाँ वर्षले नयाँ किसिमको ऊर्जा देओस्, सबै मङ्गल होस्।
हजुर।
ठिक।
अनि बाजे यो विषुवत पर्वको विषयमा पनि केही भन्नुहुन्छ यहाँले?
विषु भनेको अब नयाँ वर्ष, अर्को वर्ष, एक वर्षलाई विदाई गरेर दोस्रो नयाँ वर्ष आएको दिन हो।
हजुर।
यसलाई अब पहिलो राशि मेष भए हुनाले यो मेष सङ्क्रान्ति पनि भयो, सुरु भयो वर्षको यसबाट। अब
अनि यो विषुमा चाहिँ सिस्नो चाहिँ किन लगाउँदो रहेछन्? पहाडी जिल्लामा हाम्रो समुदायमा सिस्नो लगाउने गरिन्छ नि, यसको के छ विशेषता, केही छ यसको?
विषु भन्या हुनाले यो यसको कोही खानापिनाको केही विशेष खराबीलाई दूर गर्नको निमित्त यो सिस्नो लाउने चलन छ। सिस्नाको अब त्यो जडीबुटीको आफ्नै किसिमको दायित्व हुन्छ, उनीहरूमा आफ्नै किसिमको त्यसमा विशेषता हुन्छ। त्यो सिस्नो लायो भने त्यो खराबी जो भएको दूषित चिज हुन्छ त्यसलाई नाश गर्छ भन्ने छ। अब होला पनि त्यो, अब त्यसमा आफ्नै किसिमको झन्झनावट हुन्छ, शरीरभरि फैलिएर त्यसले निराकरण गर्ने होला, तब त्यसलाई आज लाउँछन्। आफै पनि त्यो छुन्छन्, त्यसलाई, त्यसका काँडालाई छुएर आफ्नो शरीरमा लाउँछन् समातेर।
हजुर। बाजे फोन गर्नुभयो, यहाँलाई यहाँको परिवारलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
त्यस्तो छ। अब कसै कसै, हजुर, कसै कसै ठाउँमा त त्यो एउटा डाम्ने पनि बनाइएको हुन्छ, त्यो त मलाई त्यति राम्रो लागेन।
हजुर हजुर हजुर
एउटा त्रिशुल जस्तो डाम्ने बनाइएको हुन्छ, त्यो तताएर त्यो पेटमा डाम्छन्, त्यसले त पोल्छ पकाउँछ, त्यो कसो हो त्यो पनि छ। तर त्यो सिस्नो त ठिकै लाग्छ मलाई सिस्नोमा त।
हजुर। फोन गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, ल नाति ठिक छ। मैले त हिजो पनि गरेको थिएँ र त्यति राम्रोसँग कुरा गर्न पाएन, तब भोलि गर्नु भन्नुभयो हुनाले मैले गरेँ हुँ। प्रगति होस्, नयाँ वर्षको सपरिवार दिनेशलाई मङ्गलमय शुभकामना र देशवासी सबै दाजुभाइहरूलाई पनि शुभकामना र अब प्रगति होस्।
हजुर हजुर
दिनका दिन अब मैले हिजो ती पत्रकार महासङ्घका पदाधिकारीहरूले बोल्या पनि सुनेका थिएँ।
हजुर
उहाँहरूको पनि अब पदोन्नति राम्रो होस्, कार्यकाल राम्रो बितोस्, मेरो शुभकामना छ। तत्र पश्चिममा सबभन्दा पत्रकारितामा हुन त देखिएकै छ, अग्रपंक्तिमा छन् पत्रकारहरू, त्यस्तै अझ पनि उज्जवल होस्, प्रगति होस्, पश्चिम सुन्दर पश्चिम चम्कियोस् भन्ने मेरो शुभकामना छ। हजुरहरूको दिन प्रतिदिन प्रगति होस्, दिनादिन उन्नति होस् भन्ने, किनभने चौथो अङ्ग राज्यको हो, त्यसमा पनि त्यहाँबाट सुसूचित भएन, जनताले जान्न सकेन भने अन्तबाट कहीँबाट जान्दैनन्। त्यो भएर जुझारु पत्रकारहरूको प्रगति होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर बाजे।
र मैले हिजो पनि भनेको थिएँ, नवराज धानुको मेरो फोन नम्बर छैन, उहाँ जहाँ भए पनि मेरो शुभकामना छ। उहाँको त्यो जुझारु शक्ति देखेर म धेरै खुसी हुन्थेँ, तर यहाँबाट कहाँ जानुभयो आजभोलि सुन्न सक्दैन म। त्यस्तो हजुर, त्यो भएर नयाँ वर्षको जस्तो बाघ पालुवा आएर वनहरू हराभरा हुन्छ, त्यस्तै किसिमले नयाँ ऊर्जा उत्पन्न भएर हाम्रो समाज पनि सुन्दर होस्, हराभरा होस् भन्न चाहन्छु।
हजुर बाजे, धन्यवाद यो शुभकामनाको लागि, फोन कलको लागि। उत्तरबेडीबाट लक्ष्मीराज अवस्थी हुनुहुन्थ्यो, उहाँ बाजे पर्नुहुन्छ मेरो र नियमित हाम्रो श्रोता पनि हो। उहाँले फोन गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। रमेश राउतजीले ह्याप्पी न्यु इयर 2078 भनेर लेख्नुभएछ। नेत्र मल्ल ह्याप्पी न्यु इयर भनेर चाहिँ लेख्नुभएको छ फेसबुक कमेन्टमा। यसै गरी लक्ष्मी भट्टले शुभ नववर्ष भनेर लेख्नुभएको छ। मोहन धानुक ह्याप्पी न्यु इयर भनेर लेख्नुभएको छ। चन्द्रदेव जोशीले शुभकामना नयाँ वर्षको भनेर लेख्नुभएको छ। प्रकाश बम ह्याप्पी न्यु इयर भनेर लेख्नुभएको छ। योगमाया अवस्थी ह्याप्पी न्यु इयर भनेर लेख्नुभएको छ। गणेश सिंह पुजाराजीले लेख्नुभएको छ, नयाँ वर्ष 2078 सालको पावन अवसरमा देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा इष्टमित्रहरूमा गणेश सिंह पुजारा र मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय मातृभूमि नेपाल आमा, नेपाल आमा, जय चन्द्र सूर्य भनेर लेख्नुभएको छ। पुष्कर जोशीजीले लेख्नुभएको छ, नयाँ वर्ष 2078 सालको सबैका लागि सुख शान्ति समृद्धि र परिवर्तनको बनोस्, हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नुभएको छ। चित्रा पनेरुजीले लेख्नुभएको छ, नयाँ वर्ष 2078 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। शुभकामना साथै राजनीतिक नेतृत्वकर्ताहरूमा सद्बुद्धि पलाओस् भन्ने कामना व्यक्त गर्दछु भनेर चित्रा पनेरुजीले लेख्नुभएको छ। महेन्द्र पन्तजीले लेख्नुभएको छ, नयाँ वर्ष 2078को हार्दिक मङ्गलमय शुभकामना भनेर। सरस्वती अवस्थीले नयाँ वर्षको शुभकामना भनेर लेख्नुभएको छ। मेरो फेसबुकमा प्राप्त भएका कमेन्टहरूलाई पनि, शुभकामना सन्देशहरूलाई पनि मैले पढेर सुनाएको छु। यहाँहरू कमेन्ट गर्नुहुने सम्पूर्ण 44 जना हुनुहुन्छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। रियाक्ट गर्नुहुने 87 जना हुनुहुन्छ, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भनेर भन्न चाहन्छु। र 091410216मा तपाईँहरूको टेलिफोन कल लिइराखेका छौँ हामी नयाँ वर्षको शुभकामना सन्देश दिनको लागि। यहाँहरूलाई त्यसको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी मैले यता फेसबुकलाई पनि हेरिराखेको छु। हेलो नमस्ते सुप्रभात नारायण अवस्थी भाइ भनेर ओम प्रकाश पाण्डे दाइले लेख्नुभएको छ। यहाँलाई विसुको हार्दिक मङ्गलमय शुभकामना भनेर पनि भन्नुभएको छ। अमिर बाबु छेत्रीले लेख्नुभएको छ ह्याप्पी न्यु इयर्स भनेर। यसै गरी यो गणेश नागरिकजीले लेख्नुभएको छ ह्याप्पी न्यु इयर सर भनेर। यहाँलाई पनि नयाँ वर्षको शुभकामना छ। यशोदा फुलजीले लेख्नुभएको छ नयाँ वर्षको शुभकामना भनेर। सुवन चौधरीले good morning happy new year भनेर लेख्नुभएको छ। जनक कुँवरले नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नुभएछ। कस्तो सिधा केटो फिदा भनेर चाहिँ हाई गुड मर्निङ सर भनेर लेख्नुभएको छ। समीर कुस्मीजीले ह्याप्पी न्यु इयर भनेर लेख्नुभएको छ। अङ्कित कार्कीले ताली बजाउनु भएको छ। राज चौधरीजीले गुड मर्निङ भनेर लेख्नुभएको छ। Ramesh Raut happy new year 2078 भनेर लेख्नुभएको छ। जयराज राणाजीले गुड मर्निङ भनेर लेख्नुभएको छ। कृष्ण भुजेलजीले हाई गुड मर्निङ भनेर। लोकेन्द्र छेत्रीले गुलाबको फुल देखाउनु भएको छ। राम रायमाझीले ह्याप्पी न्यु इयर सर भनेर भन्नुभएको छ। लोकेन्द्र छेत्रीजीले पनि रियाक्ट गर्नुभएको छ। चक्र निर्दोषी साउदजीले ह्याप्पी न्यु इयर भनेर लेख्नुभएको छ। यसै गरी सत्यम माओघरले सबैलाई नयाँ सालको उपलक्ष्यमा हार्दिक शुभकामना छ। सबै नेपाली दाजु तथा दिदी बहिनीहरूलाई लगायत सबैलाई हार्दिक शुभकामना भनेर लेख्नुभएको छ। धर्मराज ठकुरीले good morning happy new year भनेर लेख्नुभएको छ। सरोज खड्काले ह्याप्पी न्यु इयर 2078 भनेर लेख्नुभएको छ। यहाँहरू सबैलाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। नयाँ वर्ष 2078 सबैको लागि सुखद बनोस्, सबैमा समृद्धि छाओस्, कोरोनाको जुन डर छ त्यो चाहिँ परास्त होस्। यो नयाँ वर्षमै, नयाँ वर्षभित्रै कुनै पनि किसिमको महामारी, कुनै पनि किसिमको यो दैवी प्रकोपको पीडा हामीले खेप्नु नपरोस् भनेर म कामना गर्न चाहन्छु। र सुख, समृद्धि र सामर्थ्य नेपाली जनमा मात्रै होइन, विश्व परिवेशमा सर्वै भवन्तु सुखिनः, सर्वै शान्त निरामय, सर्वै भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, विश्व शान्तिको कामना गर्दै नयाँ वर्षको यो बिहानी पखको नागरिक सवालबाट आज भने प्रविधिमा साथ दिनुहुने हाम्रो कल्पनाजी, छोटुजीलाई पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। तपाईँहरू रेडियो ट्युनिङ गरेर बसिराख्नुभएका सम्पूर्णमा नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। विषु पर्व भनेर पनि भनिन्छ सुदूरपश्चिम, मध्यपश्चिममा, र विषु पर्वमा खास गरेर नयाँ वर्षको पहिलो दिन विषुपद पनि भनिन्छ। यो भारत वर्षको यो नयाँ वर्ष वैज्ञानिक हिसाबले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। सूर्य मेष राशि, सबैभन्दा पहिलो राशि मेष राशि हो। मेष राशिमा आएपछि यो यसको चन्द्र र सूर्यको गतिका हिसाबले वर्षहरू परिवर्तन हुन्छ। ज्योतिष शास्त्र जुन चाहिँ विज्ञान हो आफैमा, सो अनुसार हामीले चाहिँ विक्रम सम्वत को यो नयाँ वर्षहरू वैशाख 1 गते परिवर्तन हुन्छ र विक्रमादित्य भन्नाले आदित्य पनि हो। अब यसको विक्रम सम्वत किन रह्यो भन्ने यसको ऐतिहासिक पौराणिक तथ्यहरू होलान्। त्यो अब अध्ययनको कमीले गर्दाखेरि हामीहरूलाई त्यति धेरै आउँदैन र यो हाम्रो परिवेश, हाम्रो ऐतिहासिक धरोहर, हाम्रो शास्त्रीय धरोहर, हाम्रा पौराणिक धरोहरको अध्ययन गर्ने आत्मबल अथवा यो जागर हामी सबैमा प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छु। यो नयाँ वर्षले नयाँ परिवेश, नयाँ उत्साह, नयाँ जागर, नयाँ सन्देश दिन सकोस् सबैमा। विश्वको कल्याणको कामना गर्दै आजको नागरिक सवालबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।